आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज मूलत नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
पहिलो चाहिँ तपाईँको एउटा व्यक्तिगत प्रश्न जस्तो जीवनमा घटेको एउटा उसबाट सोधौँ जस्तो लाग्यो। विद्यालयमा सायद तपाईँ र मेरो एउटै एउटै कोर्स पढियो होला। त्यतिखेर हामीले अथवा साथीहरूले कसैले 100 मार्क ल्यायो भने चाहिँ पूर्णाङ्कै ल्यायो अथवा हान्यो भन्ने खालको कुरा हुन्थ्यो। म यदि गलत छैन भने विद्यालय स्कुलमा पढ्दा तपाईँले कुनै कक्षामा पढ्दा म्याथमा गणितमा 100मा 100 ल्याउनु भयो भन्ने मैले सुनेको थिएँ। त्यस्तो गणितमा अब्बल व्यक्ति राजनीतिक गणितमा चाहिँ तपाईँ सधैँ फेल कसरी हुनुभयो?
होइन, त्यसका दुईटा कुरा छन्। एउटा चाहिँ तपाईँले भनेको सुनेको सत्य कुरा हो। म स्कुलको प्रथम विद्यार्थी र म स्कुल फर्स्ट भन्ने चलन थियो नि। म स्कुल फर्स्ट, क्लास फर्स्ट, अनि एकाधपल्ट दोस्रो पनि भयो होला, नभए मलाई फर्स्ट बोय भनेरै चिन्छन् होइन। र गणितमा अक्सर 100 नै आउने हो, नभए 95, 98, 97। नेपालीमा पनि मैले 90 नगाएको छु, 95, 96सम्म आएको छ, आएको छ।
त्यो त रेयरै हो नि त फेरि नेपालीमा चाहिँ
नेपाली पनि मेरो उस्तै राम्रो। पछि चाहिँ राजनीतिमा पुरा समय दिन थालेपछि पढाइ अलिकति खस्कियो, समय पढाइलाई दिन पाइएन। अब तपाईँले भन्नुभएको कुरा चाहिँ के हो भने गणितमा जसरी चाहिँ एक्युरेट चाहिँ हामीले हिसाब मिलायौँ भने पूर्णाङ्क आउँछ नि, राजनीति पनि एक्युरेट होस् भन्ने हो कि हामीले, फेयर होस् होइन, गणित जस्तै फेयर। गणित फेयरै हुन्छ नि त, गणित गोलमाल हुँदैन, समाजशास्त्र गोलमाल हुन्छ, राजनीति शिक्षाशास्त्र गोलमाल होला, राजनीति शास्त्र गोलमाल होला होइन, अब अर्थशास्त्र पनि तलमाथि होला, तर यो चाहिँ शास्त्र चाहिँ होइन
नम्बर दिनेलाई पनि सजिलो हुन्छ होइन, यस नभए हुन्छ। एउटा बिग्रियो, एउटा अङ्क बिग्रियो तपाईँ जिरै आउँछ, सबै मिले पुरै आउँछ।
हो। त्यसो भएको हुनाले गणित चाहिँ के हो भने एकदम एक प्रकारले चाहिँ एक्युरेट हुन्छ गणित चाहिँ। गणित चाहिँ त्यसको बाटो पनि एउटै हुन्छ, परिणाम पनि उही हुन्छ। त्यसो भएको हुनाले म राजनीति पनि त्यस्तै होस् भन्ने लाग्छ क्या मलाई। तर राजनीति त्यस्तो छैन, राजनीति फरक छ,
तपाईँकोमा त झन् जीवनमा त मिल्दै मिलेन कि
मेलै खाएन। मेरो विश्वास, मैले जे कुरामा विश्वास गर्छु म त्यो कुरा जस्तो त्यस्तो नेचरको भएन राजनीति के। तर वास्तवमा राजनीति चाहिँ समृद्ध प्रजातन्त्र भएका मुलुकहरूको राजनीति, विकसित देशको राजनीति चाहिँ गोलमटोल हुँदैन, अपवाद बाहेक, अपवादका घटना बाहेक। अविकसित
भन्दै भनिन्छ नि त। गणितमा चाहिँ 2 + 2 4 हुन्छ, तर राजनीतिमा 2 + 2 8 पनि हुन्छ भनिन्छ नि त।
अब 2 + 2 5, 5 हुन्छ, 5 5 + 5 11 हुन्छ भनिन्छ होइन होइन होइन।
कहिले 5 हुन्छ, 5 हुन्छ, 11 हुन्छ राजनीति, त्यस्तै भयो होइन। यो हुनुमा चाहिँ
प्रेममा फेरि अर्को पनि छ नि, प्रेममा 1 + 1 1 हुन्छ भन्छ नि होइन। त्यसो भएको हुनाले
भनेको तपाईँ अहिले चलिरहेको राजनीतिभित्र फिट हुनु भएन।
चलन चल्तीको राजनीति मलाई मन पर्दैन होइन, त्यसको म आलोचना पनि गर्छु। र वास्तवमा राजनीति भनेको चाहिँ मुलुक सञ्चालन गर्ने, समाज सञ्चालन गर्ने मार्गदर्शक सिद्धान्त हो होइन, विधि हो होइन, एउटा बाटो हो, बाटो देखाउँछ राजनीतिले होइन।
विधि हो
धर्मले मानव जीवनलाई कसरी अगाडि बढाउने भन्ने बाटो देखाए जस्तै सद्विचार, सद्व्यवहार होइन, असल आचरण होइन, यी सबै कुरा, नैतिकता, यी सबै कुरा धर्मशास्त्रले सिकाउने हो होइन।
त्यो त व्यक्तिलाई फरक पार्छ, व्यक्तिलाई मात्रै। राजनीतिले त समाजलाई पार्ने भयो, देशलाई पार्ने भयो।
धर्म भने चाहिँ घन्टी बजाएर गेरु वस्त्र लाएर बस्ने चाहिँ एउटा क्षेत्र भनेर बुझेका छन् मान्छेले नि। वास्तवमा धर्म भनेको एउटा विज्ञान हो जसले जीवन जिउने कला अथवा बाटो देखाउँछ, कला सिकाउँछ।
विज्ञान हो
त्यस्तै राजनीति भने चाहिँ समाज अगाडि बढ्ने बाटो, राष्ट्रलाई अगाडि बढाउने बाटो होइन, एक्युरेट हुनुपर्छ त्यो बाटो, दायाँ बायाँ गर्न पाइँदैन, मिल्दै मिल्दैन।
जुन बाटो एकुरेट हुनुपर्थ्यो। अघि म तपाईँसँग अन्तर्वार्ता लिन आउँदा यहाँ कारले आउँदा बाटोमा हिँड्दै आएको, सम्झिँदै आएको थिएँ कि विद्यार्थी राजनीतिलाई छोड्ने हो भने पार्टी राजनीतिमा चाहिँ गुरुराज घिमिरे किन सफल हुनु भएन भने म आफै दिमाग चाहिँ चलाउँदै आउँदाखेरि तपाईँ सधैँभरि संस्थापनको विपक्षमा रहनुभयो अनि सफल हुनु भएन भनेर एउटा मेरो दिमागमा आयो।
हजुर हजुर
फेरि अर्को के कुरा आयो भने गगन थापाजी पनि त्यही हो, फेरि संस्थापन पक्षलाई अझ पछिल्लो कालमा त गिरिजाप्रसाद कोइरालालाई गाली गरेको गरै गरेर उहाँ नेता बन्नुभयो। भले अहिले उहाँको त्यो क्रान्तिकारितामा अलि बोधो हुँदै गएको होला, भनेपछि त्यो पनि फेरि सही भएन।
संस्थापनको विरोध गरेरै पनि नेता भए गगन थापाजी, फेरि गुरुराज घिमिरे त हुनु भएन संस्थापनको विपक्षमा लाग्दा पनि, फेरि किन मिलेन यहाँ भन्ने फेरि मेरो दिमागमा आयो।
यस्तो छ, म सधैँभरि विरोधमा भन्ने पनि होइन, मैले गुण र दोषको आधारमा नै होइन, कतिपय गिर्जाउ नै हुँदा पनि कतिपय उहाँले गरेका निर्णयहरूको हामीले विरोध गरेका छौँ, असहमति राखेका छौँ होइन।
अनि आलोचना भनौँ न, विरोध गर्नु असहमति
किसुनजी सभापति हुँदा देखेको हामीलाई थाहा छ होइन, र उहाँले गरेका कतिपय काम कारवाही पनि आलोचना मुक्त रहेनन्। किसुनजीले गरे पनि पार्टीमा ठुलो द्वन्द्वै भयो, झन्डै पार्टी फुटको सङ्घारमा पुग्यो।
रहेन भयो।
भनेपछि हामीले गुण र दोषको आधारमा पार्टीले गरेका राम्रा कामहरूलाई चाहिँ हामीले मुक्त कण्ठले प्रशंसा पनि गरेका छौँ र पार्टीले चाहिँ आफ्नो सिद्धान्त, आफ्नो आदर्श र आफ्नो नीति अनुसार पार्टी चलेन, विधिसम्मत बाटोमा चलेन भने चाहिँ त्यसको हामीले विरोध पनि गरेका छौँ, आलोचना पनि गरेका छौँ। त्यसो भएको हुनाले हामी निरपेक्ष रूपमा पार्टीका विरोधी अथवा निरपेक्ष रूपमा हामी पार्टीका समर्थक भन्ने चाहिँ होइन।
अथवा नेताको भनौँ न, पार्टीको त समर्थनै भयो,
पार्टीको त हामी समर्थकै हौँ, पार्टीको नीति सिद्धान्तको, नेताको निर्णयहरूको, कार्यक्रमको, गतिविधिको।
नेताको निर्णयहरूको बारेमा गतिविधिको
त्यसो भएको हुनाले ती घटनाक्रम हेरेर, गतिविधि हेरेर कहिले हामीले सहमति जनाएका छौँ, कहिले हामीले आलोचना गरेका छौँ।
गर्नुभएको छ। अब त्यो पनि भएन, फेरि अर्को पनि सोचेँ मैले, अब त फेरि गुरुराज घिमिरेले ठिक छ संस्थापन पक्षलाई समर्थन गरेर गए त नेता बन्नुहुन्थ्यो नि भन्दै भन्दै आउँदाखेरि फेरि अहिले पार्टीभित्रको विद्रोही नेताको राइट ह्यान्ड भएर हिँड्नु भएको छ शेखर कोइरालाजीको। अब फेरि पनि तपाईँ असफलताको बाटोमा भन्ने आयो क्या मलाई।
होइन, फेरि यसो भनौँ न, ठिक हो तपाईँले सोच्नु आफ्नो पर्सपेक्टिभ अथवा आफ्नो एङ्गलबाट, तर पहिलो कुरा त शेखर कोइराला विद्रोही नेता होइन, होइन। एउटै पार्टीभित्र प्रतिस्पर्धा गरेपछि प्रतिस्पर्धी नेता, पार्टी सभापतिको मित्र अथवा पार्टीका सबै साथीहरूको नेता र साथी पनि हो उहाँ। त्यसो भएको हुनाले विद्रोही करार गर्नु अथवा चाहिँ विद्रोहीको संज्ञा दिनु नै आधारभूत रूपमा त्रुटिपूर्ण छ।
प्रतिस्पर्धी होइन,
प्रतिस्पर्धी हो उहाँ, होइन।
तर व्यवहार त्यस्तो छैन नि त।
अब विपक्षी दल भयो भने प्रतिद्वन्द्वी हुन्छ। आम निर्वाचनमा चाहिँ हामीले जोसँग प्रतिस्पर्धा गर्छौँ प्रतिद्वन्द्वी हुन्छ, होइन। पार्टीभित्र चाहिँ यदि हामीले अलि उदार चाहिँ हृदय राख्ने हो भने चाहिँ नेतृत्वमा पुग्न नसकेको मात्रै हो, पार्टीको अमुक पदमा पुग्न नसकेका मात्रै हो, तर पार्टीको नेताको रूपमा कायम रहिरहन्छ हो। विपक्षमा हारेपछि संसदमा पुग्दैन, होइन, अथवा चाहिँ नि प्रधानमन्त्रीको पदमा प्रतिस्पर्धा गर्यो भने प्रधानमन्त्री हुँदैन, त्यसैले ऊ परास्त नै हुन्छ, पराजितै हुन्छ। पार्टीमा चाहिँ त्यो अवसर उसले चाहिँ उसको पक्षमा त्यो परिणाम आउँदैन, त्यति मात्रै हो। त्यसो भएको हुनाले उहाँले उठाएका कुराहरू हुन् अथवा चाहिँ नि पार्टीका अरू नेताहरूले उठाएका कुराहरू हुन्, त्यसको हामीले चाहिँ नि वस्तुनिष्ठ चाहिँ नि मूल्याङ्कन गर्नुपर्छ र निरपेक्ष, अघि मैले भने नि, एउटा नेतालाई समर्थन गर्ने अर्कोलाई विरोध गर्ने त्यो निरन्तर त्यो चाहिँ नि प्रवृत्ति हामीले प्रस्तुत गर्नु हुँदैन, हामीले गरेका पनि छैनौँ,
तर अहिले चाहिँ तपाईँ निरपेक्ष रूपमा शेखर कोइरालाको पक्षधर हुनुहुन्छ कि मानिन्छ।
होइन। अब मान्छेहरू यस्तो छ, यही राजनीति
अब तपाईँले शेरबहादुर देउवालाई समर्थन गर्नु होला भन्ने चाहिँ सामान्यतया त्यो कल्पनाभन्दा बाहिर कुरा हो।
होइन, यस्तो हो। अब नेपाली राजनीतिमा अहिले चाहिँ सबको बुझाइ नै यस्तै भयो क्या। कस्तो भयो भने चाहिँ नि सत्यको पक्षमा उभिँदा र गलतको विपक्षमा उभिँदाखेरि, होइन, जस्तो पार्टी सभापतिले गर्नुभएका कामहरू आलोचना मुक्त छैनन्, होइन। उहाँले चाहिँ 13औँ पछि सभापति भएर जसरी पार्टी चलाउनु भयो, अहिले पनि 14औँ पछि पनि त्यही बाटोमा हिँड्नुभयो। उहाँलाई भनेको के हो त? उहाँलाई भनेको विधानको व्यवस्थालाई कार्यान्वयन गर्नुहोस् भन्ने त हो नि। कार्यान्वयन नगरेपछि त गर्नु भएन भन्नु परेन, भन्नु पऱ्यो नि। अब 4 वर्षभित्र महाधिवेशन गर्नुहोस् भन्दैछौँ हामी, त्यो विधानको व्यवस्था हो। अहिले असामान्य परिस्थिति छैन, होइन। मुलुकमा असामान्य परिस्थिति भयो भने न हो, मुलुकमा असामान्य परिस्थिति छैन, दुईवटा पार्टी मिलेर सरकार चलाइराखेका छन्, सरकार ढल्ने सम्भावना पनि छैन। अब हाम्रो आन्तरिक राजनीतिमा समय खर्च गरे भइहाल्यो नि त, हाम्रो छविमा प्रश्न उठेको छ। काङ्ग्रेसले नि विधिको शासनकाल निम्ति लामो लडाइँ लड्यो, लोकतान्त्रिक पार्टी भन्छ आफूलाई, तर चाहिँ नि विधानको अभ्यासै गर्दैन इमान्दारीपूर्वक भन्ने आक्षेप छ नि। हाम्रो छवि
आक्षेप त फेरि तपाईँहरूलाई पनि छ नि, कति हतार गरेको त एक वर्ष छ तयारी गरिरहेको छु, म गर्छु भनिरहेको छ, अहिले नै सम्पर्क कार्यालय खोलेर दबाब दिनुपर्छ त।
होइन,
एक वर्षमा गर्नु भएन भने पो प्रश्न हो नि त भन्ने छ नि त।
यसो कुरा यसो एक वर्ष होइन,
कति हतारो त शेखर कोइराला सभापति बन्न भन्ने छ नि त। फेरि
हाम्रा महाधिवेशनका प्रक्रियाहरू सुरु भएर टुङ्गिन एक वर्ष लाग्छ। 8,52,711 क्रियाशील सदस्य छन्, तिनको नवीकरण गर्नु पर्यो, अरू क्रियाशील थप्नु पर्यो होइन।
त्यो त अलिक पहिलाको होला, अहिले त त्यत्रो छैनन् होला।
जे होस्, अब नवीकरण कति हुन्छ थपेर नाग्छ, पुरानाले नवीकरण नगर्लान् अथवा कतिपयले देश छोड्या होलान्, कतिपयले पार्टी छोड्या होलान्, कतिपयले धरती नै छोड्या होलान् होइन।
ए नाग्छ।
त्यो सङ्ख्या कायम नरहे पनि, अद्यावधिक सम्पूर्ण सङ्ख्या नभए पनि चाहिँ नि अरू थपिन्छ र त्यो सङ्ख्या नाग्छ। 10 लाखको हाराहारी पुर्याउने योजना पनि छ। त्यो काम गर्नलाई नै हामीलाई चाहिँ नि त्यो काम सकेर वडा अधिवेशन हुँदै केन्द्रीय अधिवेशनसम्म पुग्ने एक वर्ष लाग्छ। त्यसैले त्यसो कार्यतालिका खोइ त भन्न खोजेको कुरा के हो भने विधानको व्यवस्थालाई हामीले चाहिँ पालना किन नगर्ने, कहिलेबाट गर्ने त? सधैँभरि तदर्थवादमै चल्ने त हामी। अहिले त झन् पार्टी केन्द्रीय समितिको पदाधिकारी युवा साथीहरू छन् होइन, एकदमै चाहिँ जल्दा बल्दा युवा साथीहरू छन्, मुलुकले पनि आश गरेका, पार्टीका साथीहरूले पनि आश गरेका, काङ्ग्रेसभित्र मात्रै होइन बाहिरका साथीहरूले पनि आश गरेका युवा साथीहरू हुनुहुन्छ भनेपछि विधानको परिपालना किन नगर्ने? अब त बुढा नेताहरू मात्रै होइन नि, अब त सभापतिमा मात्रै प्रश्न उठ्दैन नि त।
त्यो त तपाईँहरूलाई सोध्नुपर्ने रहेछ हामीले।
अब त उहाँहरूमा
तपाईँले बनाएको महामन्त्री होइन त, तपाईँहरूकै गुटबाट होइन, व्यक्तिमै जाँदा कुरा नि त।
होइन, व्यक्तिको कुरा होइन कि मैले भन्न पुस्ताको कुरा गरे। उहाँहरूले त हाम्रो हामी सबैको रिप्रेजेन्ट गर्नुहुन्छ नि, प्रतिनिधित्व गर्नुहुन्छ नि। उहाँहरूले विधानको पालना गर्ने तदारुकता देखाउनु भएन, अग्रसरता देखाउनु भएन, इमान्दारी देखाउनु भएन भने त उहाँहरूमाथि उठेको प्रश्न त हामीतिर पनि सोझिन्छ नि त।
अब म महाधिवेशनको कुरामा अलिक पछि आउँछु। अहिले चाहिँ तपाईँहरू अथवा शेखर कोइराला समूह सिधा भन्दा हुन्छ होइन, त्यसमा चित्त दुखाइ छैन नि तपाईँलाई होइन?
छैन, केही छैन, छैन छैन, दुखाइ छँदै छैन, छलछामै केही छैन।
त्यसमा होइन। अब तपाईँहरू चाहिँ यसरी अगाडि बढ्नु भएको छ कि भए आफू सभापति हुने नभए पार्टी फुटाउने सम्मको तहमा तपाईँहरू पुग्नुभयो भन्ने तपाईँले पनि तपाईँकै पार्टीका नेताहरूबाट सुन्नुभएको होला। यतिसम्म गर्न थाल्नुभयो कि पार्टीको आधिकारिक कार्यक्रमहरू बहिष्कार गर्ने अनि अर्को भेला गरेर हिँड्ने। पार्टी सभापति मोरङ पुग्नुहुन्छ, मोरङकै शेखर कोइराला चितवन पुग्नुहुन्छ रविको समर्थनमा। अब हो पार्टी फुटाउने हो, यदि सभापति नभए पार्टी फुटाउने हो।
हेर्नुहोस्, यो अहिलेको अलि अतिरञ्जित प्रचार भएको छ यसको, के दुष्प्रचार भनौँ न।
ओके,
जस्तो कोशी प्रदेशको प्रदेश सम्मेलन राखियो, त्योभन्दा अगाडि नै सभापतिहरूको प्रशिक्षण कार्यक्रम भनेर तय भइसकेको थियो, केही अगाडि नै, त्यो निकै अगाडि त भदौतिर पार्ट म भन्दैछु।
त्यो त पार्टीले होइन नि त,
र हाम्रो पार्टीको विधानको परिच्छेद 3 धारा 9 उपधारा 3 को क देखि न सम्मको व्यवस्थामा ट अण त र नले के व्यवस्था गरेको छ भने तल्लो तहका कुनै पनि तहका चाहिने समितिहरूले चाहिने भ्रमण गर्न पाउने, अभियान चलाउन पाउने, पार्टी हितसँग गतिविधि गर्न पाउने, नागरिक हितका गतिविधि गर्न पाउने, प्रशिक्षण गर्न पाउने, गोष्ठी गर्न पाउने। मोरङ जिल्लाका चाहिँ पालिकाका सभापतिहरूले कोशी प्रदेशभरिका साथीहरूलाई बोलाएर त्यो प्रशिक्षण कार्यक्रम जुन चलाउनु हो नि, त्यो विधानको व्यवस्था मुताबिकै छ। त्यो अवैधानिक होइन, त्यो पार्टी ठिक छ, त्यो मन पर्दा उहाँहरू दिने अनुमति मन पर्दा, त्यो पनि गुट सापेक्ष छ, गुट सापेक्ष हुँदैन नि।
तर पार्टीको सहमतिमा भनेको छ नि त, त्यो चाहिँ छोडिदिनु भयो क्या फेरि। ए
उहाँहरूलाई मन पऱ्यो भने दिनुहुन्छ अर्कोलाई होइन, सुदूरपश्चिमले गर्न लाग्यो भए दिनुहुन्थ्यो होला होइन, अथवा अर्को प्रदेशले गर्न लाग्यो भए दिनुहुन्थ्यो होला। पूर्वलाई दिनु भएन, कोशीलाई दिनु भएन, सबै एक हुनुभएको छ त्यहाँ त होइन, सबै एक हुनुभएको छ। शेखर कोइरालाको विरुद्धमा सबैको मोर्चाबन्दी छ अरू पक्षको, तत्कालीन कुरा है। अब त्यस्तो नहोला, अब महाधिवेशन त्यस्तो नहोला। र एउटा कुरा यो, त्यसलाई चाहिँ त्यसरी चाहिँ प्रचार गरियो। केन्द्रले चाहिँ त्यो भेला अहिले रोकिदिनुहोस् न त, अनि पछि गर्नुहोला, अथवा हामी मिलाएर गरौँ प्राविधिक रूपमा होइन, वैधानिक रूप मिलाएर गरौँ पनि भनेन, तपाईँ नगर्नुहोस् मात्रै भन्नु, सोझै पछि विज्ञप्ति नै पठायो।
विज्ञप्ति निकाल्यो नि त
नम्बर 1, सभापतिजीले पनि आयोजकहरूलाई चाहिँ नि हाम्रो चलन छ नि, यो पार्टी त परामर्शबाट चल्छ, यो चाहिँ नि यान्त्रिक कुनै आदेशबाट यो पार्टी चल्दैन, परामर्शबाट चल्छ। यो स्थापना कालदेखि नै आपसी नेताहरूको परामर्शमा चलेको यो पार्टी हो, सहमतिमा चल्छ।
अथवा सहमतिमा।
नम्बर 1 कुरा, त्यसलाई हामीले उल्लङ्घन गऱ्यौँ, त्यो परम्परालाई हामीले चाहिँ नि खण्डित गऱ्यौँ, नम्बर 1 कुरा। अब नम्बर 2 कुरा, यो भेला गर्दै हिँड्ने, अर्को समानान्तर भेला बोलाउने बिरुवा कसले रोप्या? त्यो अहिले भर्खर बिजारोपण भएको हो त। यो भेला बोलाउने बिरुवा रोप्ने त हाम्रो अहिलेको आदरणीय परम आदरणीय सभापतिजी नै हो। उहाँले ट्रेड युनियन काङ्ग्रेसको अर्कै भेला बोलाउनु भयो, ट्रेड युनियन काङ्ग्रेस बनाउनु भयो, निजामती कर्मचारी सङ्घको अर्कै बेला बोलाउनु भयो, छुट्टै छुट्टै होइन।
त्यो 55 सालतिर कुरा नगर्नु न, त्यो त धेरै भयो नि त अलि।
त्यो त परम्परा त नजिर हुन्छ नि, त्यो त नजिर हुन्छ नि, त्यो त गरेको छैन नि।
शेरबहादुर देउबा नै ले गरेका गतिविधि गरेका काम विधि सम्मत भएन भनेर तपाईँहरू लाग्ने, अनि उहाँकै फलोवर्स भएपछि त एउटै भयो नि त शेखर कोइराला र शेरबहादुर देउबा।
होइन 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 होइन, उहाँहरूले चाहिँ भन्नु मिल्दैन क्या, जसले गरिसक्यो नि उसले चाहिँ भन्नु मिल्दैन। र फेरि यसलाई अतिरञ्जित रूपबाट गलत व्याख्या गर्न पाइँदैन। पार्टीका वैधानिक संरचनाहरू भेला भए, वैधानिक संरचनाहरू, यो गैर संरचना बाहिरको एउटा व्यक्तिले, कार्यकारिणी अधिकार नभएको एउटा व्यक्तिले बोलाएको भेला होइन त्यो। प्रदेशभरिका संरचना जो थिए, स्थानीय तहका संरचना, जिल्ला मुनिका संरचना अथवा पालिका तहका संरचना, उनीहरू भेला भएर गरेको कार्यक्रम हो। त्यसैले आफूले हिजो के गरेँ भन्ने कुरा बिर्सन पाइँदैन।
तपाईँहरूले भनेको जसले मान्थे त्यसलाई बोलाउनु भयो नि त। प्रदेश अध्यक्षको समर्थन थियो त यसमा, प्रदेश समितिको समर्थन थियो त।
अब हेर्नुहोस्, पार्टी मैले अरू ठाउँ पनि भनेको छु,
कम्तीमा प्रदेशमा भेला हुँदा त प्रदेश समितिको त समर्थन गर्नु पर्यो, त्यहाँको अध्यक्ष त तपाईँहरूको पक्षमा हुनु पर्यो नि।
पार्टी सुन्नु न, पार्टी मैले अघि फेरि पनि भन्दैछु,
अध्यक्षको भाषण सुन्नुभयो प्रदेश अध्यक्षको, तपाईँहरूलाई के भन्नुभयो?
प्राविधिक र यान्त्रिक चाहिँ बहुमतले पार्टी चल्दैन। अझ यो उदारवादी पार्टी हो, लोकतान्त्रिक पार्टी हो नेपाली कङ्ग्रेस, अनि विधिको पालना उहाँहरूले गर्नुभएको छ।
विधिले त चल्ला नि त,
म स्वयं उहाँसँग प्रतिस्पर्धा गरेको व्यक्तिलाई भेलैमा सम्मेलनमा नबोलाउने हुन्छ? उहाँ मेरो अगाडि आउनुहोस् न कुरा गर्न, पार्टी कसरी चलाउनु भएको छ उहाँले प्रदेश 1मा, उहाँको मात्रै निजी हो पार्टी, घरेलु मामला हो पार्टी?
तपाईँले एक मतले मात्रै हारेको होइन।
पार्टी कुनै नेताको घरेलु मामला हो, निजी मामला हो, उहाँहरूको आन्तरिक मामला हो। जुन तहको जो सभापति छ उसले निजी मामला बनाइदिएको छ, घरेलु मामला बनाइदिएको छ। बीपीले भन्नुभएको उहाँहरूले बिर्सिनुभयो, नेपाल राष्ट्र पनि राजाको घरेलु मामला होइन भनेर बीपी त्यति सालमा फर्किनु भएको होइन। 7वटा मुद्दा थिए, 8वटा मुद्दा थिए, ज्यान जोखिममा पर्ने, ज्यानै जान सक्ने मुद्दा। ए महाराज तिम्रो निजी मामला होइन है यो देश, राष्ट्रियता खतरामा छ भने उहाँ आउनु भएको होइन। अनि त्यस्तो पार्टीका नेताहरू, अनुयायीहरू का के अरे त्यस्ता पार्टीका चाहिँ नि के भन्छ चाहिँ कार्यकर्ताहरू भएर उहाँहरूले काम गर्नुभयो होइन शेरबहादुर दाईहरूले। अनि निजी मामला घरेलु मामला बनाउने। कोशी प्रदेश एउटा त्यो जितेको सभापति प्राविधिक हो नि जित र हार, अघि मैले भने नि विपक्षसँग हार जित हुन्छ, पार्टीभित्र त अवसर पाइयो या पाइएन भन्ने मात्रै हो। उहाँले एक दिन परामर्श गर्नुभएको छ, गर्नुभएको छैन। शेरबहादुर दाईले नै शेखर कोइराला आफ्नो प्रतिस्पर्धी, ए शेखरजी यसरी मिलाउँ यसरी मिलाउँ भन्न सक्नुहुन्न। अनि कार्यालय सचिव लगाएर चिठी पठाउँदैमा यो के हुकुम प्रमाङ्गीबाट अथवा यान्त्रिक आदेशबाट पार्टी चल्छ? आजसम्म चलेन। उहाँले त्यही नमानेर कोइरालाहरूले मलाई दमन गरे, मलाई पेले भनेर पार्टी फुटाएको होइन उहाँले, त्यो कुरा बिर्सिनुभयो। भनेपछि अहिले तर अहिले जुन पार्टी विभाजनमा जाने बेकारको कुरा हो, निराधार हो, अतिरञ्जित।
अब तपाईँहरूले फुटाउने हो त भनेको।
त्यो चाहिँ कुन कुनाबाट भइराखेको छ, एकदमै गलत कुरा हो यो। पार्टी फुटाउने विभाजनमा लाने कल्पना बाहिर कुरा हो। यति धेरै चुनौतीले घेरिएको काङ्ग्रेस पार्टी छ अहिले, लोकतन्त्रका वरिपरि यति धेरै चाहिँ चुनौतीहरू छन्, नेपाल राष्ट्रकै चुनौतीहरू बढेका बढै छन्। यस्तो बेलामा चाहिँ नि पार्टी फुटाउने कल्पना कसैले गर्छ?
तपाईँहरूले भेला राख्नुभयो कोशी प्रदेशमा, ठिकै छ, अनि पार्टीले राखेको भेलामा चाहिँ किन अनुपस्थित फेरि?
अनि बोलाउनु परेन?
ए
पार्टीको प्रदेश सम्मेलनमा त मलाई बोलाएकै छैन।
शेखर कोइरालालाई पनि नबोलाएको।
उहाँको कुरा त उहाँले जवाब दिनु होला, परामर्श भएन भन्नुभएको छ उहाँले। प्रदेश सम्मेलन कस्तो हुन्छ भने नि पार्टी चलाउनलाई के भन्छ सुशील दाईले, गिरिजाउले, के भन्छ के कृष्णप्रसाद भट्टराईले पनि नि गणेश मान्जीलाई सोधेर, गिरिजाउलाई सोधेर कहिले बैठक राखौँ, कसरी छलफल अगाडि बढाउँ, क्राइसिसमा पुग्दा पनि के सङ्कटमा पुग्दा पनि कोसिस गर्नुहुन्थ्यो कि समन्वय गर्ने। त्यो कुरालाई गिरिजाउले अगाडि बढाउनु भयो। शेरबहादुर दाई पार्टी फुटाएर जाँदा पछि मिलाएर ल्याएर पनि उहाँलाई उचित स्थान दिनुभयो र परामर्श गरेर पार्टी चलाउनु, उहाँले भनेको मानेरै पार्टी चलाउनु भयो। सुशील दाई शेरबहादुर दाई नहुँदा त बैठकै राख्नुहुन्न थियो, भ्याली बाहिर गएको बेला सोधेर बैठक राख्नुहुन्थ्यो।
नेपाली कङ्ग्रेसको इतिहासमा त तिनजना नेताहरू बिचमा हुँदै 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 सुवर्ण शमशेर बिपी हुँदै अहिले गिरिजाप्रसाद कोइरालासम्म तिनजना
हुँदै हुँदै हो पछि पनि सुशील दाई हुँदा पनि तिनजनै भयो।
नेताहरू बसेर गरेको निर्णय नै नीति बन्थ्यो भन्ने हामीले सोध्थ्यौँ, कार्यक्रम बन्थ्यो होइन।
आपसी परामर्शबाट नीति बन्थ्यो, कार्यक्रम बन्थ्यो होइन, पार्टी त्यही बाटोमा हिँड्थ्यो। अब म अहिले त्यो परम्परा खण्डित गर्ने अहिले आएर
तर शेखर कोइरालाजीले पनि उहाँ पराजित त हुनुभएकै हो नि त होइन।
महाधिवेशनमा कि होइन?
नजित्नु भएको मतलब चाहिँ नि सभापति बन्न नसक्नु भएको, उपविजेता पनि हुँदैन त्यो त, त्यो मेडल हुँदैन नि त।
उपविजेता भनिदिउँ त होइन, अब विश्वप्रकाशजीको भन्ने
राजनीतिमा मेडल हुन्छ, राजनीतिमा गोल्ड मेडल सिल्भर मेडल हुँदैन।
जस पराजित त हो नि त उहाँ होइन, त्यति त भन्न सकिन्न।
हो, पराजितै हो, बिल्कुल
पराजित व्यक्तिले अब जसले जित्यो उसलाई पार्टी चलाउन दिए हुँदैन त। उहाँको भाषण म त्यतिखेर म एभरेजमा थिएँ, सुन्थेँ म। अब गुट हुँदैन, भागबन्डा हुँदैन, प्रतिशत हुँदैन भन्नुभएको थियो कि।
त्यो बिल्कुल बिल्कुल भन्नुभएको होइन।
अहिले त उहाँ प्रतिशत खोजेर हिँड्नु भएको छ, 40% भोट ल्याएको मलाई त्यो चाहियो भनेर पार्टी चलाउनै दिनु भएन भन्ने छ नि त पार्टी सभापतिको त।
हामीले नि यसो हामीले नै उहाँलाई रामचन्द्र दाईलाई पनि सल्लाह दियौँ होइन, रामचन्द्र दाईलाई सभापति बनाउन खोज्यौँ, हामीले बनाउन सकेनौँ। शेरबहादुर दाई जित्नुभयो, अहिले आएर चाहिँ नि फेरि शेरबहादुर दाई जित्नुभयो, उहाँलाई बनाउन सकेनौँ हामीले। र हामीले नै के भन्यौँ भने शेरबहादुर दाईलाई गएर भन्नुहोस्, पार्टी तपाईँ आफ्नो तरिकाले चलाउनुहोस्, पार्टी विधानलाई अगाडि राख्नुहोस्, विधानको मर्म अनुसार तपाईँ पार्टी चलाउनुहोस् भन्दा उहाँले के गर्न थाल्नुभयो त भन्दा पार्टीका सबै साथीहरूको चाहिँ नि उपस्थितिलाई उहाँले नजरअन्दाज गर्नुभयो, सबै साथीहरूको अस्तित्वलाई उहाँले नजरअन्दाज गर्नुभयो र गुटको चस्माले पार्टीका साथीहरूलाई हेर्न थाल्नुभयो। सबै अवसर आफ्ना मान्छेलाई दिन थाल्नुभयो, सबै अवसरको न्यायोचित आफूलाई भोट हाल्ने मान्छेलाई, महाधिवेशनको गुट उहाँको गुटमा संलग्न भएकाहरूलाई सबै अवसर दिन थालेपछि अरू साथीहरूको बारेमा बोल्नु परेन।
आफ्ना नभन्नु न, कङ्ग्रेसलाई भन्नु न, काङ्ग्रेसलाई, अरू पार्टीकोलाई दिएको छैन, काङ्ग्रेसलाई दिएको भन्नुहुन्छ क्या उहाँ।
हेर्नु अनि त्यो हुँदैन नि त, काङ्ग्रेस जित्नेको मात्रै होइन नि त, महाधिवेशनमा त ल जितेर सभापति बन्नुभयो, तर आम निर्वाचनमा, आन्दोलनमा, सङ्घर्षमा जेल जाँदा उहाँलाई भोट हाल्ने मात्रै जान्छ, गएको थियो हिजो, भोलि सङ्कट पऱ्यो भने, आपत पऱ्यो भने कहाँ हाल्ने को हुन्छ? उहाँहरूको गुटको एउटा ग्रुपको पसिनाले मात्रै काङ्ग्रेस पार्टी यहाँ पुगेको छ त। सबैको मेहनत, सबैको सङ्घर्ष, सबैको योग्यता, सबैको योगदानको परिणाम होइन पार्टी। आज 80 वर्ष पुग्न लाग्यो हो, नेपाली कङ्ग्रेसका आम सदस्यको हजारौँ व्यक्तिको योगदान छैन। अनि मैले जितेपछि जो जिता वही सिकन्दर, थमादिया डन्डा बन गए हवलदार, हाम्रो मधेसतिर भनाइ छ।
अब मानिसहरूले भन्ने गर्छन् कि शेखर कोइराला यो बिचमा चाहिँ शेरबहादुर देउवा त शक्तिशाली कङ्ग्रेसमा अहिले जे भने पनि चल्छ, केन्द्रीय समितिमा त दुई तिहाई बढी छ, अरू अरूमा बहुमत छँदैछ, अझ तपाईँले जिताएका तपाईँका गुटका महामन्त्रीहरू त्यतै पुगे भनिन्छ। शेखर कोइरालाजी पनि अब 15औं महाधिवेशनमा सभापति हुन शेरबहादुर देउवाको आशीर्वाद लिन पुग्नुभयो, उहाँले मान्नु भएन। अनि शेरबहादुर देउवा विरुद्ध उहाँ ज्याद छेड्नुभयो, जिल्ला जिल्ला हिँड्नुभयो भन्यो भने
होइन, त्यो समय नै भएको छैन। शेरबहादुर दाईको आशीर्वाद लिने भन्दा चाहिँ कुरा के हो भने अब उहाँ जीवनको उत्तरार्धमा पनि हुनुहुन्छ र आवधिक रूपमा चाहिँ दुईपटक सभापति भइसकेका व्यक्ति चाहिँ विधानको व्यवस्थाले फेरि सभापति हुन पाउँदैन, फेरि उम्मेदवार हुन नपाउने व्यवस्था छ, टर्म लिमिट।
पाउँदैन। तर तपाईँले धेरै न्यु खोज्नुभयो भने विधान चेन्ज पनि हुनसक्छ नि त।
होइन, विधान त हाम्रो पनि होला नि त, उहाँको मात्रै होइन नि, होइन विधान उहाँको होइन, सङ्ख्याले यान्त्रिक, मैले भने नि यान्त्रिक बहुमत देखाएर अनि हिजो चाहिँ के के कुरामा उहाँलाई चित्त नबुझेर उहाँ अलग बस्नुभएको हो त।
उहाँको हुन्छ नि त, सङ्ख्या उहाँसँग छ नि त।
अनि हामीले चाहिँ चित्त बुझाउनु पर्ने होइन, हामीले त चित्त दुखाएको मात्रै हो, अन्यथा केही पनि गरेको छैन। त्यसो भएको हुनाले एउटै उदाहरण म भनिदिन्छु, अहिले आइहाल्यो, अब उहाँसँगै कुरा जोडिहाल्नुभयो। यो मैले मागेको छैन, म यो परिपाटीको विरोधी पनि हो, मैले मागेको छैन उहाँसँग कहिले पनि गएर। उहाँले म जम्मा 2 भोटले हारे होइन, उहाँले चाहिँ 100 भोटभन्दा 150 भोटभन्दा बढी मतले हारेका, प्रदेश सभापतिमा हारेका व्यक्तिलाई उहाँ मनोनित गर्ने केन्द्रीय कार्य समितिमा। म 2 पटक केन्द्रीय समितिको सदस्य भइसकेको, निर्वाचित र मनोनित गरेर निर्वाचितै भइसकेका, नेविसङ्घको निर्वाचित अध्यक्ष भइसकेको व्यक्ति उहाँले के आधारमा उहाँहरू दुईजनालाई मनोनित गर्नुभयो, मलाई के आधारमा छोड्नुभयो भन्दा गुटका आधारमा।
निर्वाचन
उहाँले राम्रो चलाउनु भएको छ पार्टी, विवेकशील भएर चलाउनु भएको छ उहाँले पार्टी। इतिहासले त भोलि प्रश्न गर्छ नि त, आम कार्यकर्ताले प्रश्न गरिरहेको छन्, यस जवाब के छ उहाँसँग? मलाई हेर्ने नजरिया त गुटगत भयो उहाँको, कार्यकर्तालाई उहाँले त्यसरी हेर्नुहुन्छ, त्यसरी नै पार्टी चलाउनु भयो उहाँले। र शेखर दाईले पनि माग्नुपर्ने अवस्था आयो, त्यसैले मागे हो। उहाँलाई नमाग्नुहोस् है, गुट अन्त गरौँ, गुट अन्त गरौँ, यो रोग भयो, यो क्रोनिक रोग भयो, क्यान्सर भयो, यसलाई काटेर फालौँ हामीले भने होइन। त्यही भनेको कारणले उहाँले मलाई गुट, यो गुटको भागभन्डा म माग्दिनँ भन्दा साथीहरूसँग विवाद पनि भयो नि। त्यसो भएको हुनाले र अर्को कुरा के हो भने तलका समितिहरू कसरी चलेका छन् भनेर हेर्ने माथिका नेता र पदाधिकारीले होइन, तलको मातहतको समितिले गडबडी गर्दै जुनसुकै पार्टीमा होइन, एमाले होस् माओवादी होस्, तल गडबडी भइरहेछ भने त सम्झाउनु पर्यो, डाँट्नु पर्यो होइन, उसलाई बाटो देखाउनु पर्यो। उहाँहरूले प्रदेश सम्मेलनमा भन्नुभयो, उद्धव थापाजीलाई भन्नुभयो, शेखरलाई गएर जसरी पनि लिएर आऊ भन्नुभयो, हामी पनि कोसिस गर्छौँ भन्नुभयो। त्यो गुरु घिमिरे भन्ने एउटा निरीह मान्छे कहाँ छ भनेर सोध्नुभयो। सम्मेलनमा प्रश्न उठाउनुभयो, केही साथीहरूले उठाए फलानु खोइ भनेर। केन्द्रीय सभापतिले प्रश्न उठाउनु भयो, आज प्रश्न गर्छु म। केन्द्रका पदाधिकारीले प्रश्न उठाउनु भयो, कहाँ छ त्यो मान्छे प्रतिस्पर्धा गरेको हामी देख्दैनौँ त। यहाँ बोलाउनु भयो तपाईँले, निम्तो गर्नुभयो, परामर्श गर्नुभयो, परामर्शसम्म पनि छैन प्रदेश सम्मेलन गर्दा। अनि मन परे मनमौजी यो तानाशाही चल्छ, त्यो पनि डेमोक्रेटिक पार्टीमा, प्रजातान्त्रिक पार्टीमा। प्रजातन्त्र भनेको के हो कुरा उहाँहरूले सिकाउने हामीलाई।
तर अब शेखर कोइराला प्रतिस्पर्धामा त जानुहुन्छ होइन सभापतिमा 15औं महाधिवेशनमा?
जान्छु भन्नुभएको छ, म जान्छु, अन्तिम मै हुँ उम्मेदवार भन्नुभएको छ उहाँले।
अनि तपाईँहरूको समूहबाट अत्याधिक मतले निर्वाचित महामन्त्री भन्नेले पनि तपाईँलाई छोडिसक्नुभयो।
होइन, फुटेको भन्ने मलाई अहिलेसम्म त आभासै छैन,
शेखर गगन समूह भन्ने थियो त्यो एउटै छ त अहिले?
मलाई त अहिलेसम्म फुटेको जानकारी छैन।
गगन थापा नै जानुभएको थियो कोशी प्रदेशमा, बरु विश्वप्रकाश त्यहीँको चाहिँ कतै हिमाल चढ्न जानुभएको छ, त्यहाँ त तपाईँलाई खोजी भएन, शेखर कोइराला खोजी भएन, त्यति बुझिँदैन त।
होइन, अब त्यो त उहाँको व्यवहारिक होइन, व्यवहारिक केही उहाँहरूको तारतम्य उहाँको चाहिने वास्तवमा बाहिर हिमाल चढ्न जाने पुरानै कार्यक्रममा जानुभयो भन्ने मैले सुने होइन।
शेखर दाई खोइ भन्नुभयो त उहाँले।
तर कुरा के हो भने नि, विधानले सभापतिलाई कार्यकारी प्रमुख बनाएको छ, महामन्त्रीलाई पनि सङ्गठनको दोस्रो शक्तिशाली व्यक्ति बनाएको छ नि त। महामन्त्रीले पार्टी चलाउन त सभापतिसँग परामर्श गर्नै पर्यो नि त, सभापतिले महामन्त्रीलाई त खोज्नै पर्यो नि त। सभापति र महामन्त्री अलग अलग हिँडेर त पार्टी त एक पाइलो अगाडि नबढ्ने भयो नि त, महाधिवेशनको कामै हुँदैन। महामन्त्रीलाई आफ्नो काममा नलगाउने हो सभापतिले भने त महाधिवेशनको प्रक्रिया अगाडि बढ्दैन। क्रियाशील सदस्यको व्यवस्थापन गर्ने समिति जुन छ विधानमा, त्यसको संयोजक हुन्छ महामन्त्री। त्यसो भएको हुनाले
तपाईँले त्यता भन्नुभयो, मैले उता कोशीको भनेको। कोशी प्रदेशमा जुन तपाईँहरूको भेला भयो, तपाईँहरूको नभन्नु नेपाली कङ्ग्रेसको संस्थापनको, त्यहाँ महामन्त्री गगन थापा जानुभएको थियो।
हो हो हो
गगन थापाजी चाहिँ तपाईँहरूको समूहबाट 14औं महाधिवेशनमा अत्याधिक मतले महामन्त्री निर्वाचित हुनुभएको हो। त्यहाँ गुरु घिमिरे खोइ, शेखर दाई खोइ खोज्नुभयो त भनेको मैले।
उहाँको कमजोरी हो,
अनि कसरी समूह एउटै छ त भनेको?
उहाँको कमजोरी हो होइन, होइन फुटेको उहाँले कमजोरी गर्नुभएको हो।
अनि फुटेको भनिँदैन त त्यसलाई, राजनीतिमा त सिधा सिधी भयो त त्यता।
मैले अब यो 14औं महाधिवेशनको समूहमा म छैन, म अलग गएँ, म अब आफ्नो बाटो हिँड्छु त भन्नुभएको छैन अहिलेसम्म होइन।
सङ्केत त्यही होइन त।
अब होइन, त्यो एउटै कुरा होइन, एउटा विराटनगर गएर सम्मेलनमा उहाँले बोल्दाखेरि चाहिँ प्रश्न उठाउनु पर्थ्यो, त्यो चाहिँ उहाँको कमजोरी हो।
तपाईँहरूलाई खोज्न छोड्नु भनेको के त?
त्यो उहाँलाई म भेट भयो भने पनि भन्छु, उहाँहरूले यो प्रदेश सम्मेलनको अर्को पक्ष खोइ, अर्को नेता, महाधिवेशनको अर्को नेता खोइ, किन उहाँको दायित्व हो, उहाँको कर्तव्य हो, त्यसमा उहाँ चुक्नु भएको छ होइन। जबकि उहाँलाई अगाडि नै जानकारी हामीले गराएका थियौँ। अब शेखर दाईको कुरा उहाँसँगै गर्नु, शेखर दाईको कुरा गर्ने जिम्मा तपाईँको र सभापतिको हो, त्यो अहिले पनि म भन्न चाहन्छु, त्यो मेरो कुरा होइन। म चाहिँ यो सम्मेलनमा जाँदै छैन, यो कारणले भनेर बताएपछि केन्द्रको नेताको हिसाबले चाहिँ प्रदेश सभापतिलाई भन्नु पर्थ्यो यो के भइरहेछ, कसरी गर्दैछौ भन्नु पर्थ्यो। त्यो वैधानिक कर्तव्य हो के, त्यो पदीय कर्तव्य हो। यस्तै कर्तव्य बिर्सिँदाखेरि काङ्ग्रेसमा समस्या आएको छ।
त्यसकारण गगनजीले छोड्नुभयो भनेको क्या मैले चाहिँ।
अब त्यसैलाई आधार मानेर मैले छोड्नु भयो चाहिँ भन्दिनँ म, किनभने उहाँहरूसँग त्यस्तो धेरै तिक्तता, सार्वजनिक चाहिँ नि आरोप प्रत्यारोप होइन, त्यस्तो किसिमको मैले सुनेको पनि छैन, मैले देखाएको पनि छैन।
तपाईँले सुनेको छैन भन्नुभयो, अहिले यावत जसरी पार्टी चलेको छ भनेर तपाईँले यावत भन्नुभयो नि, विधिका कुरा गर्नुभयो, विधानका कुरा गर्नुभयो, परामर्शका व्यवहारिक कुरा पनि गर्नुभयो, पार्टी सभापतिले कसरी चलाइरहनु भएको छ भन्ने कुरो, 6 महिनामा गठन गर्नुपर्ने विभागहरू कहिले भइरहेका छन्, आज जनवरी सङ्गठनका महाधिवेशन त्यतातिर सम्मेलनतिर जाने भने अर्को हालत छ। यसमा गगन थापाजी त सँगै हुनुहुन्छ नि त।
यो त्यही त यसमा प्रश्न उठेको छ। हेर्नुहोस् है, पार्टी त 3 वर्षमा
हिजोभन्दा आज के सुध्रियो त कङ्ग्रेस? गगन थापाजी विश्वप्रकाशजी जसरी गएर एकदम हाई हाई भएर उहाँ पार्टीभित्र मात्रै होइन बाहिरले शुद्ध एप्रिसिएट गरेको कुरा थियो त्यो, एकदम कङ्ग्रेसमा अब परिवर्तन आउने भयो भन्ने के फरक पाउनुभयो त 13औं महाधिवेशनपछि र 14औं महाधिवेशनपछि पार्टी चल्ने कुरामा?
अब मैले यो कुरा अगाडि पनि एक दुईवटा ठाउँहरूमा यो कुरा भन्दै आएको छु, बोल्दै बोल्दै लेख्दै आएको छु।
हामीले बाहिरबाट देखेको कुरा है फेरि
तपाईँले अहिले सही ठाउँमा सही समयमा यो कुरा उठाइदिनु भयो। अब 13औं र 14औंसम्मको पार्टी होइन र 14औंदेखि 15औंतर्फ उन्मुख भएको पार्टी, अगाडि बढेको पार्टीमा के फरक भयो त? पार्टी सञ्चालनमा चाहिँ के हाम्रो नयाँ कार्यशैली अवलम्बन गऱ्यौँ त नयाँपन के देखियो त भन्दा के पनि नयाँपन देखिएन, केही पनि देखिएन नयाँपन।
सञ्चालनमा। सदस्यता कति थपिए
3 वर्षको उहाँहरूको पर्फर्मेन्सलाई अस्ति एउटा चाहिँ नि सञ्चार माध्यमले सोद्धा कति दिनुहुन्छ त मार्क्स, सुरुमा पूर्णाङ्कको कुरा त मैले नै गर्नुभयो, मैले पास मार्क्स दिन सक्दिनँ भने मैले पासैमा होइन समग्र यो, किनभने पार्टी भने कार्य समितिलाई म पास मार्क्स दिन सक्दिनँ, किनभने विधानको उल्लङ्घन 14औं महाधिवेशनपछि पनि निरन्तर विधानको उल्लङ्घन भयो, निरन्तर होइन।
महामन्त्रीलाई, कार्य समितिलाई,
अब सभापतिजीले गर्ने कुराहरू ल्याउने प्रस्तावहरूमा अरूले गराउन नसक्नु अथवा चाहिँ अरूले चाहिँ तपाईँले विधानको पालना गर्नु भएन भनेर भन्न नसक्नु चाहिँ के हो भने त्यो साझेदारी हो। त्यो साझेदारीको रूपमा मैले बुझ्छु, सभापतिको साझेदारीको रूपमा।
पदाधिकारी र सभापति बिच साझेदारी हो। केन्द्रीय सदस्यहरूको त विचार छोडिदिउँ न।
केन्द्रीय समिति होइन, केन्द्रीय समिति पनि त एकजना केन्द्रीय सदस्यले पनि त आवाज उठाउन पाउँछ नि त, आवाज उठाउन सक्छ नि, त्यो आवाज सुनवाई हुनु नहुनु दोस्रो कुरा होइन। केन्द्रीय सदस्यहरूले पनि डेलिगेसन गएर होइन यो त भएन भनेको सुनिएन विधानको पालनाको सन्दर्भमा होइन। त्यहाँ धेरै विषय छन्, त्यता म जान चाहन्न।
Okay okay.
अब रह्यो भातृ संस्था। भातृ संस्थाका वर्षौँ अधिवेशन भएका छैनन्, तदर्थवादमा चलेको छ। एउटा बन्ने, त्यसलाई विघटन गर्ने, अर्को बनाउने, विघटन गर्ने, यो महिना अधिवेशन तोक्ने, फेरि अधिवेशन नगर्ने, बारम्बार यी घटनाहरूको चाहिँ नि दोहोरिने तेहोरिने, तदर्थ समिति बन्ने, निर्देशन समिति अहिले बनाएको छ।
निर्देशन समिति बन्ने होइन।
अब निर्देशन समिति बनेपछि बैठक बस्ने, काम थाल्ने। अब चैतमा महाधिवेशन कसरी गराउनुहुन्छ? यत्रो चाहिँ नि व्यापक संरचना भएका नेविसङ्घ जस्ता संस्थाहरू छन्, यति धेरै चाहिँ 11-12वटा युनिभर्सिटी छन्, हजारौँ कलेजहरू छन् होइन, जिल्ला 77वटा छन्, प्रदेश छन्। व्यापक संरचना चाहिँ नि विस्तार भएको स्थितिमा चाहिँ नि हामीले 3-4 महिनामा कामै सुरु भएको छैन, कसरी गर्छौँ महाधिवेशन? भनेपछि के हो भने तदर्थवादमा नभए पनि मतलब भएन। काममा केन्द्रित, आफ्नो ड्युटीमा केन्द्रित, रेस्पोन्सिबिलिटीमा केन्द्रित, दायित्वमा केन्द्रित भएको भन्ने देखिएन कि यो 3 वर्ष।
त्यसो हो भने गगन थापा विश्वप्रकाशहरूले जितेको के अर्थ भयो त?
हामीमा प्रश्न उठिसक्यो, हामीलाई प्रश्न उठ्यो, त्यो कारणले हामीलाई प्रश्न उठ्यो।
त्यही त
उहाँहरूले प्रश्न उठाउनुभयो, सुरु सुरुमा प्रश्न उठाउनुभयो, अब त प्रश्न उठाउनु पनि छाड्नुभयो। सुरु सुरुमा त भएन सभापति होइन, अब धेरै थरी प्रश्न उठाउनुभयो दुइटै महामन्त्रीले, कसैले अलि चर्को स्वरमा, कसैले अलिकति नरम स्वरमा प्रश्न उठाउनुभयो।
अभियानै चलाउनु भयो।
प्रश्न उठाउने ठाउँमा हो त उहाँहरू कि समाधान दिने ठाउँमा हो? लक्षण त अहिले देखिनुपर्छ नि त, समाधान यसमा दिनुभयो, यसमा दिनुभयो, यसमा उहाँहरूको चित्त दुख्ला, यसो भन्दाखेरि चित्त दुख्ला। मैले चित्त दुखाउन खोजेँ होइन, मैले कटुतापूर्ण कुरा पनि सत्य कुरा चाहिँ कटुतापूर्ण नै हुन्छ, सत्य कुरा बोल्नुपर्छ।
परिणाममा हेर्दा त त्यही हो भने त के चाहिँ त्यो त
यो आम मान्छेले बोल्न सक्दैन होइन, हिजो बोल्न नसक्ने बेलामा हामीले बोल्यौँ। पार्टीका कमी कमजोरी औँल्याउन कार्यकर्ताले सकेन भने त्यो पार्टी कहाँ सुध्रिन्छ? त्यसैले कुरा के हो भने यी सबै कुरालाई विस्मृतिमा राखौँ। ल, विस्मृतिमा राखेर के गरौँ भने हामी टाइममा भातृ संस्थाको महाधिवेशन गरौँ, त्यसपछि अहिलेदेखि नै महाधिवेशनको चाहिँ कार्यतालिका बनाएर सुरु गरौँ न। अहिलेदेखि समय पुगेन भने 3 महिना थपौँला। काम गर्दा गर्दै यति धेरै कामको बोझ भयो कि समय पुगेन भने विधानमा छ त, समय पुगेन त्यसैले थप्यौँ भन्न पाइयो नि त। कामै नथाल्ने, 4 वर्ष कामै नथाल्ने सुविधा हुन्छ, काम गर्नै नथाल्ने 4 वर्ष। अनि विशेष परिस्थितिको सुविधा उपयोग गरेर अलिक केही बेर बसौँ, अलिक केही समय तन्काउँ होइन।
तपाईँको विचारमा दुईटा महामन्त्री मिलेपछि त सभापतिले पनि केही न केही त जवाफ दिनु पर्थ्यो होला नि, यदि सभापतिलाई यो के हो भन्दाखेरि। ठिक छ, तल त उहाँहरूले प्रश्न गर्न नपाउनु होला, सभापतिले त प्रश्न गर्न सक्नुहुन्छ, उहाँहरूले पाउनु पनि हुन्छ, मिल्छ पनि। दुईटा यस्ता शक्तिशाली महामन्त्रीले पनि किन सक्नु भएन भनेको पार्टी सञ्चालनमा तात्विक कुनै अन्तर देखिएन अहिलेसम्म, होइन त? 75% उहाँको समय सकिसक्यो,
केही पनि देखिएन, अन्तर देखिएन, केही पनि अन्तर देखिएन।
किन यस्तो भयो?
अब त्यो चाहिँ
कि शेरबहादुर देउवासँग कसैले नसक्ने रहेछ?
होइन, यसो नसक्ने होइन कि प्रयत्न कति गर्नुभयो भन्ने कुरा हो, प्रयत्न कति गर्नुभयो भन्ने कुरा हो।
त्यो किन गर्नु भएन? परिणाममा त प्रयत्न देखिएन नि त भने
अब परिणाम देखिनु पर्यो, प्रयत्न भएपछि परिणाम आउँछ होइन। यदि परिणाम दिनमा के भन्छ, प्रयत्न गर्दा अवरोध उत्पन्न भयो सभापतिबाट भने त्यो जनताले थाहा पाउँछन्, पार्टीका साथीहरूले थाहा पाउँछन्, के कार्यकर्ताहरूले थाहा पाउँछन्, पार्टीका सदस्यहरूले थाहा पाउँछन्।
जनता भन्दा नि कार्यकर्तालाई थाहा हुन्छ।
थाहा पाएपछि यिनीहरूले त प्रयत्न गरे त, कोसिस त यिनीहरूले गरे त भन्ने कुरा त एक प्रकारको सहानुभूति समर्थन त प्राप्त हुन्छ नि त कार्यकर्ताको। यिनीहरूले त गर्दैछन्, गर्दा गर्दै सकेनन्, कोसिस गरे, उनीहरूले दिएको वचनअनुसार गरे, पार्टीलाई सुधार गर्छौँ भनेको छन्। हिजो पार्टीको महाधिवेशनमा एजेन्डा आएका छैनन्, कार्यपत्रै आएका छन् नि त।
कार्ययोजनै आएको छ नि त। हामी महाधिवेशन निर्वाचित भयो भने यो गर्छौँ त्यो गर्छौँ भने आज लम्बे तान चाहिँ नि एउटा चाहिँ नि दस्तावेजै आएको छ नि त, होइन? त्यसका कतिवटा अंश पुरा भयो त?
भनेपछि पार्टी सञ्चालनमा तात्विक भिन्नता केही देखिएन, नयाँ साथीहरू जाँदा पनि भयो।
पार्टी सञ्चालनमा केही अब यो भन्ने बेला भयो, चौथो महाधिवेशनको वर्ष हामी पुगेका छौँ, त्यो भन्ने बेला भयो, हामीले भन्नुपर्छ, कसै न कसैले भन्नै पर्छ। अघि भन्नुभयो नि पार्टी राजनीतिमा तपाईँको यात्रा जहिले पनि प्रतिकूल भयो, जोखिमपूर्ण भयो भन्नुभयो नि, केही नपाउने हुनुभयो होइन। तपाईँ जहिले विरोधी जस्तो, विरोधी होइन, म सत्यको पक्षमा हो। नेपाली समाजको मनोविज्ञान कस्तो छ भने सत्यको पक्ष लियो भने विरोधी हुन्छ। अहिले मैले भनेका कुराहरूमा अगाडि बसेर जवाब दिन सक्नुहुन्छ?
विरोधी त नभनौँ, अल्पमतमा परिन्छ के
बिल्कुलै। उसले भनेको थियो नि विन्स्टन चर्चिलले, होइन, सत्य घरबाट निस्किँदा झुटले आधा संसार घुमिसक्छ भनेपछि आज झुटको साम्राज्य नेपाली समाज अथवा दक्षिण एसियाका समाजहरू चाहिँ झुटको साम्राज्यले चाहिँ एकदमै चाहिँ यहाँ ग्रस्त भएका छन्।
हो निस्किन्छ। हो
एक प्रकारका यी समाजहरू नै झुटका साम्राज्य हुन् भन्दा फरक पर्दैन।
ठिक छ। अब म अन्तिम अन्तिमतिर पनि छु, छोटोमा जवाब चाहन्छु। समयमा महाधिवेशन हुने कुरामा आशंका छ तपाईँहरूलाई, हो?
बिल्कुल बिल्कुल, प्रयत्नै सुरुवातै छैन त, सुरुवातै भएन नि त।
तयारी केही छैन। अब विधान त समय थप्न पाइन्छ, त्यो सुविधा छ नि त।
विशेष परिस्थितिमा, विशेष परिस्थिति छैन,
परिस्थिति त तपाईँले भनिसक्नुभयो कि 8.5 लाख सदस्य त नवीकरण गर्नु छ, पार्टीका भातृ सङ्गठनहरूबाट पनि त प्रतिनिधि आउँछन्, तिनीहरूलाई मिलाउनु होला, समय पुगेन नि त, विशेष परिस्थिति त्यही भएन त।
त्यो त काम थाल्नु पर्यो नि, काम थाल्नु पर्यो नि त। तपाईँले राडी बन्न थाल्नुभयो, राडी बन्दा बन्दै चाहिँ नि पुगेन एक दिन भने भोलिपल्ट सक्नुहुन्छ नि त। 3 दिन समय दियो कसैले, होइन? 3 दिनमा सक्नु भएन भने उसले आफै भन्छ नि, ल अर्को दिन सक भन्छ नि। त्यसो भएको हुनाले चाहिँ कामै नथालेर समय पुग्दैन भनेर त्यो काल्पनिक कुरा गर्न पाइँदैन,
किन थाल्नु भएन त गगन थापाजीहरूले?
होइन? त्यो थाल्ने त सभापतिले नै हो। अब बैठक बसौँ, अब बैठक बसेर सल्लाह गरेर कार्यतालिका बनाउँ भन्ने त सभापतिले नै हो, सभापतिले नै हो।
सभापतिले किन चाहनु? फेरि आफै सभापति त हुने होइन उहाँ।
अब पदाधिकारीहरूले चाहिँ नि त्यहाँ उपसभापति 2, महामन्त्री 2, 8 महामन्त्री छन्।
8 सभामा
पार्टीमा लामो समय काम गरेका युवा परिपक्व सबै चाहिँ किसिमका चाहिँ सबै पुस्ताका नेताहरू हुनुहुन्छ। कार्य सम्पादन समिति छ, केन्द्रीय समितिको बैठक बस्न सकेका बेला उसले काम गर्छ सबै। कार्य सम्पादनको बैठक राख्नुहोस्, पदाधिकारीको बैठक राख्नुहोस्, पदाधिकारी पूर्व पदाधिकारी भन्ने पनि परम्परा हामीले सुरु गरेका छौँ, होइन? अथवा चाहिँ नि सभापति र महामन्त्रीहरू उपसभापतिहरू बसेर सानो छरितो चाहिँ नि बैठक राखेर अब अगाडि बढौँ भन्नुहोस् न त, किन भन्नुहुन्न?
सभापतिले किन चाहनु भएन त? चाहनुहुन्न किन? समयमा महाधिवेशन गर्न चाहनुहुन्न उहाँ?
अब यसो हो, यहाँ एउटा मनोविज्ञान के छ भने, होइन, पहिला पनि 5 वर्ष पारेकै हो, होइन? अहिले अब म प्रधानमन्त्री बन्छु, 83 साल असारमा बन्छु, गरौँला भने त्यो बहुप्रचारित छ कि अहिले 1 वर्ष थप्न पाइहालिन्छ।
कार्यकाल लम्ब्याउन होइन, संविधान त उहाँ 5.5 वर्षै जानुहुन्छ नि।
5.5 वर्षै के अरे जाँदा त फेरि स्थानीय चुनाव आइपुग्छ, स्थानीय चुनाव आइपुग्छ नि त। कि त्यो चुनाव सार्नु पर्यो, त्यही चुनाव सार्नु पर्यो। संसदीय चुनाव त सार्न पाइँदैन। स्थानीय चुनावको बारेमा त केही न केही अर्को बाटो खोज्लान्, त्यो सारेर कि त्यहाँ पुग्नु पर्यो, कि त त्यो भनिदिनुहोस् न त उहाँहरूले।
59 सालमा त डिजल्भै गरिदिनु भएको उहाँले नै हो, स्थानीय त फेरि त्यो उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, डिजल्भै गरिदिनु भयो, लम्ब्याउन सक्नु
स्थानीय तहको त चुनावै भएन त्यो बेला, त्यसपछि गयो अवधि सिद्धियो, स्थानीय तह नै भएन, त्यसपछि स्थानीय निकाय भन्थ्यो त्यो बेला।
भएन, उहाँले गर्नुभएको क्या त्यो कुरामा।
अब त्यो बेलाको त अब अर्कै पाटो छ, त्यसलाई छोडिदिउँ, त्यो तितो पाटो किन खोतल्ने, धेरै तिक्तापूर्ण पाटो छ क्या त्यो।
यसको मतलब अहिले अबको 15औं महाधिवेशनमा डाक्टर शेखर कोइराला र गगन थापा बीच सभापतिमा प्रतिस्पर्धा हुन्छ हो।
त्यो अहिले सिनारियो क्लियर छ।
शेरबहादुर देउवाको सभापतिको उम्मेदवार गगन थापाजी यता त भइहाल्नु भयो,
मलाई त्यस्तो लाग्दैन, मलाई त लाग्दैन। शेरबहादुर दाइको सभापतिको क्यान्डिडेट गगनजी हुनुहुन्छ भन्ने मलाई एक रति 1% पनि लाग्दैन।
शेखर कोइराला हुनुहुन्छ त,
उहाँहरू अब उम्मेदवार शेखर दाई त आफ्नै तयारी गरिराख्नु भएको छ नि, कसैको बाटो अब समर्थन हुन्छ कि हुँदैन मलाई चाहिँ त्यस्तो लाग्दैन अहिले, होइन?
अनि समर्थन हुन्छ कि? यसको मतलब तपाईँ यति चाहिँ भनिदिन सक्नुहुन्छ अहिले
हजुर,
पार्टी सभापति शेरबहादुर देउवाको 15औं महाधिवेशनमा न गगन थापा न शेखर कोइराला दुइटै उम्मेदवार होइनन् उनी।
मलाई लाग्दैन उहाँको समर्थन उहाँहरूले प्राप्त गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
ए
अहिलेसम्मको स्थितिमा मेरो बुझाइ, मेरो अध्ययन, मैले चिनेका नेताहरू, हिजोको परम्परा, होइन, उहाँहरूको गुट, उहाँहरूको काम कारबाही हेर्दा त्यसो लाग्दैन, लाग्दै लाग्दैन।
गगन
कुनै काहीँ पनि मैले छिद्रै देख्दिनँ।
थापाजी त ढुक्क भएर फेरि म शेरबहादुर देउवाजीको उम्मेदवार भन्नुहुन्छ त फेरि यसो गतिविधि हेर्दाखेरि पनि एमसिसीको जिम्मा पनि उहाँलाई दिनुभयो, ठ्याक्क उल्टो बिआरआईको जिम्मा पनि गगन थापाजीलाई दिनुभयो।
खै त्यो मैले सुनेको छैन, मैले सुने। अनि यसो हो नि त, उहाँ
अहिले वार्ता सार्ता यताउता गगनजी जानुहुन्छ।
सांसद हो, पार्टीको महामन्त्री हो,
पहिला कहाँ थियो त सर यस्तो? गगन थापा कहाँ छेउछाउ जानुहुन्थ्यो त?
अनि अरू अरूले गरेको काममा चित्त बुझेन होला नि त, आफ्ना गुटकालाई लगाउँदा चित्त बुझेन होला, पहिला गल्ती गर्नुभएको थियो होला उहाँलाई काम नदिएर, महामन्त्रीलाई काम नलगाएर पुरानो गल्ती गर्नुभएको थियो होला पहिले, त्यसलाई सच्याएको होला।
ए ए
त्यसरी पनि हेरौँ न हामी, अर्को एङ्गलबाट पनि हेरौँ न,
त सच्याउनु भनेको त अनि समर्थन होइन त?
होइन? अब त्यस्तो पनि हुँदैन।
काम लाएपछि भोलि फाल्न मिल्छ त?
पार्टी सभापति र महामन्त्री चाहिँ साँच्चै भन्ने हो भने एकअर्काका अभिन्न अङ्ग जस्तो हुन्छ पार्टीमा। हेर्नुहोस् है, त्यहाँ दरार हुँदा पार्टीमा दरार आउँछ। त्यसैले सभापतिसँग अर्को मान्छेलाई काम लाउने विकल्प हुँदैन। साना मसिना कामहरू जसलाई दिए पनि हुन्छ, पार्टीको मूल काम महामन्त्रीलाई नै भन्नुपर्छ, संसदको मुख्य मुख्य कामहरू पनि भन्नुपर्छ। पार्टी महामन्त्री भने त लगभग सेकेन्ड म्यान हो नि त, उपसभापति प्रोटोकलमा माथि भयो भने। र फेरि उहाँ अब गतिशील, अलि बाचाल होइन, अरूभन्दा अलि चलाक, त्यसो भएको हुनाले विश्वास गरेर अब महामन्त्रीलाई नै गरौँ न त भन्ने पनि होला।
कार्यकारीको हिसाबमा त
अनि बाहिर एक प्रकारले होइन जसलाई चाहिँ नि काम लगायो उसैलाई समर्थन गर्छ भन्ने प्रचार भएको होला।
ठिक छ। आज तपाईँले एउटा स्पष्ट पारिदिनु भयो कि शेरबहादुर देउवाको समर्थन शेखर कोइराला र गगन दुइटैलाई हुँदैन।
मैले त्यो लक्षण देखेकै छैन।
शेखर कोइराला र गगन एक ठाउँमा पुग्ने सम्भावना नि।
र एउटा कुरा है, अघि मैले भन्दा भन्दै छोडेँ, अवकाश प्राप्त के अरे अवकाश लिन लागेका सभापतिले म प्रति सद्भाव राखोस् भन्ने चाहिँ चाहना सबैको हुन्छ फेरि, होइन?
ओके,
त्यो अवस्था म देख्दिनँ भनेको हो मैले, होइन?
बुझेँ।
उहाँहरूको आशा चाहिँ सार्थक होस्, उहाँहरूले जुन अपेक्षा गर्नुभएको छ नि,
समर्थन प्राप्त गर्ने जुन अपेक्षा गर्नुभएको छ, अभिलाषा भनौँ न,
अभिलाषा, मनसुबा अभिलाषा उहाँहरूको पूर्ण होस्, मेरो शुभकामना छ, होइन?
तर त्यो हुँदैन।
तर मैले लक्षण देखिराखेको छैन। त्यो के हो भने शेखर दाईलाई पनि अब उहाँ आउट गोइङ हो, होइन? अवकाश लिइराख्नु भएको छ त उहाँले चाहिँ नि किन पक्ष र विपक्ष गर्ने, कि त मलाई सपोर्ट गर्नुहोस् या त न्युट्रल बस्नुहोस्, तटस्थ बसिदिनुहोस्, पार्टीको अभिभावक भएर बस्नुहोस्, अभिभावकीय भूमिका निर्वाह गर्नुहोस् भनेर एउटा सम्मानपूर्वक चाहिँ पार्टी सभापतिलाई त्यसरी हेरेको हुनसक्छ।
किन तटस्थ बस्दिनुहोस्।
तर घटनाक्रमहरू हेर्दाखेरि चाहिँ नि उहाँको त आफ्नै गुट छ नि उहाँको त,
दुवैजनाले प्राप्त गर्नुहुन्न समर्थन, शेरबहादुर देउवाजीको अर्कै हुन्छ उम्मेदवार,
होइन? गर्नुहुन्छ गर्नुहुन्न म भन्न सक्दिनँ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
अर्कै हुन्छ उम्मेदवार होइन उहाँको।
उहाँ म अहिलेसम्मको सिनारी चाहिँ देखिरहेको छु।
अब गगन थापाजीहरूको भनाइ के छ भने शेखर कोइरालाले त 14औं महाधिवेशनमा म यहाँभन्दा लड्दिनँ सभापति भन्नुभएको थियो, फेरि किन यो धेरै हलचल गर्नुभएको भन्छन् त? फेरि भन्नु पनि भएको थियो है उहाँले।
उहाँले त भन्नुभएकै हो, होइन?
हो, हामीले बजाएकै हो।
त्यो हामीले सुनेकै हो, त्यो कुरा आएकै हो।
हो,
अब सँगसँगै संसदीय दलको नेताको चुनावमा गगनजी मात्रै होइन, विश्वप्रकाश शर्माजी अर्को महामन्त्री, प्रदीप पौडेल समेत आएर अब त्यो गगनजीले ल्याउनु भयो कि शेखर दाईले आफै ल्याउनु भयो कि उहाँहरूले के बोल्नुभयो त्यो पनि त कानमा गुन्जिराखेको छ नि। अहिले म संसदीय दलमा उठ्छु, 15औँको सभापति शेखर कोइराला, त्यो पनि त बज्यो नि त देशभरि।
तपाईँ सभापति हुनुहोस्।
यो राजनीति भने त यो त छापामार युद्ध होइन नि, छापामार लडाइँ जस्तो झुक्क्याउने र ठोक्ने त्यो त होइन नि। कि भन्नु पर्यो, राजनीति भनेको छापामार लडाइँ हो, झुक्क्याउने ठोक्ने, यो त होइन होला नि त, यो त प्रजातान्त्रिक राजनीति होला नि त।
दुइटैले ढाँटे यसको मतलब
त्यसो भएको हुनाले उहाँहरूले बसेर आपसी सल्लाह गर्नुहोस्, परामर्श गर्नुहोस्, सुझबुझपूर्ण कुरा गर्नुहोस्, तर्कपूर्ण कुरा गर्नुहोस्, परिस्थिति हेर्नुहोस्, अवस्था हेर्नुहोस्, होइन, मिलेर अगाडि बढ्नुहोस्। र अर्को कुरा, हिजो मिल्ने आज फुट्ने, उहाँहरूमा सार्वभौमिकता उहाँहरूमै निहित छ भन्ने कुरा छैन नि, कार्यकर्तामा छ नि।
कार्यकर्तामा हुन्छ नि त होइन,
हिजो हामीले एकै ठाउँ ल्याएको हो नि, प्रतिनिधिमा छ।
अझ प्रतिनिधिमा छ,
हिजो हामी भन्नाले हामी आम साथीहरू, त्यो अन्तिममा चाहिँ निचोड निकाल्ने बेलाका साथीहरू, त्यसपछि आम साथीहरूको चाहिँ राय बुझेर हामीले चाहिँ एउटा समूह निर्माण गरेको। अनि हिजो चाहिँ नि आवश्यकता अनुसार चाहिँ एकै ठाउँ बस्ने, आज आफ्नो काम गर्ने सुविधा कसलाई छ त्यस्तो कुरा।
गगनजीलाई फुट्ने त्यो सुविधा छैन।
अनि अरू साथीहरूको भविष्य पनि त हेर्न पर्यो नि त, होइन? अवसर
तपाईँ यो भन्दै हुनुहुन्छ कि गगन थापाजीले 15औं महाधिवेशनमा चाहिँ शेखर कोइरालालाई समर्थन गर्नुपर्छ सभापतिमा,
अहिले म यति भन्छु, समूह मिल्नुपर्छ, एक ढिक्का हुनुपर्छ, आपसी छलफल गर्नुपर्छ, आपसी राय परामर्श गर्नुपर्छ, साथीहरूलाई सोध्नुपर्छ, होइन?
बाँकी कुन पदमा बस्ने हो
काम चाहिँ नि सँगै बसेर गर्नुपर्छ, गृह कार्य गर्नुपर्छ र चाहिँ नि एउटा एकताबद्ध प्रयासलाई अगाडि बढाउनुपर्छ र मिलेर लड्नुपर्छ।
चाहे शेखर कोइरालाले समर्थन गरिदिए पनि भयो गगन थापालाई, गगन थापाले समर्थन गरे नि भयो,
15औँमा त्यो त सल्लाहबाटै निचोड निस्किन्छ। अहिले अलि त्यो चाहिँ टाइम भइसकेको छैन।
त्यो आइसकेको छैन।
ग्रुपलाई चाहिँ इन्ट्याक्ट राख्ने, एकै ठाउँ राख्ने कोसिस हो।
अब अर्को एउटा तपाईँले अघि भन्नुभयो अब केपी ओली पछिको प्रधानमन्त्री शेरबहादुर देउवा भनेर त्यो 7 बुँदे समझदारीमै लेखेको छ सम्झौतामा।
लेखा छ। हजुर,
त्यहाँ नेपाली कङ्ग्रेस भनेको छैन होइन, नेपाली कङ्ग्रेसका सभापति पनि भनेको छैन कि क्या हो, शेरबहादुर देउवा भनेको छ भनेपछि उहाँ ढुक्क हो। तर त्यो बिचमा शेखर कोइरालाले संसदीय दलमा प्रतिस्पर्धा गर्ने भन्ने चर्चा पनि छ। त्यो त्यहाँबाट कङ्ग्रेस किन नलेखेको, शेरबहादुर देउवा किन चाहिँ लेख्नु, अरू भयो नि त हुन्छ भन्ने बहस पनि रहेछ नि त त्यहाँ।
अब अहिले होइन, अब अगाडि संसदीय दलको नेता फेर्ने काम भयो, अर्कै व्यक्ति आयो, जितेर आयो होइन भने त्यो सिनारियो परिदृश्य फरक होला, राजनीतिक परिस्थिति फरक होला। तर आजसम्म त्यो सहमति भङ्ग भएको छैन एमालेसँग। नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर दाई हुनुहुन्छ, शेरबहादुर देउवा हुनुहुन्छ, संसदीय दलको नेता पनि उहाँ नै हुनुहुन्छ। 83 असारमा ओलीजीको पालो पुग्ने र उहाँको पालो आउने भनेको छ।
आउने ठिक, कङ्ग्रेसको आउनुपर्ने देउबाको आउने भयो भनेको।
होइन, उहाँ सभापति भएको हुनाले नाम उल्लेख भएको होला, त्यसमा केही छैन। त्यसमा चाहिँ पार्टीभित्र त्यस्तो पार्टीभित्र अहिले नै त्यस्तो विरोध छैन।
त्यो बिचमा परिवर्तन हुने सम्भावना छैन होइन?
अब बिचमा एकचोटि महामन्त्रीजीले अब संसदीय दलको नेता बदल्न म लाग्छु, शेखर कोइरालालाई संसदीय दलको सभापति बनाउँछु भन्नुभएको थियो, त्यो भन्नुभएको थियो।
मैले त्यही सुनेर भनेको तपाईँलाई।
अब त्यो कुरा अहिले हराएको छ, किन हरायो या फेरि तयारीमा लागेर त्यो कुरा हराएको हो कि होइन, अथवा शेखर दाइले नै म हुन्न अब छोडिदिउँ भनेर त्यो हराएको हो कि, अब त्यसका लागि पनि कुर्नुपर्छ।
उहाँको त धेरै कुरा हराउँदै गएको छन् नि त। महाधिवेशन। अर्को शेखर कोइरालालाई आरोप के छ भने, यद्यपि उहाँलाई भेटेँ भने उहाँलाई नि सोध्छु म, अन्तर्वार्ता लिने मौका पाएँ भने, अलिक कस्तो अस्थिर खालको जस्तो नेता भन्ने खालको, जस्तै एमाले र माओवादीको सरकार थियो, उहाँले केपी ओलीलाई बारम्बार भेट्नुभयो र भन्नुभयो कि होइन यो भएन, कङ्ग्रेस र एमालेको सरकार बनाऊँ भन्नुभयो, नभन्दै उहाँले भनेकै जस्तो भयो फ्याट्ट। अब अहिले फेरि के भन्नुहुन्छ, अर्कै कुरा गर्नुहुन्छ उहाँ। किन उहाँको यस्तो अस्थिर कुरा कि यो सरकारको त विरोध गरेर हिँड्नु भएको छ नि त।
अर्को कुरा गर्नुभएको छैन, अर्को कुरा गर्नुभएको छैन। सरकारको कार्यसम्पादन होइन, कार्यसम्पादन जुन हो नि सरकारको, यो अहिले नयाँ 5 महिना भयो सरकार बनेको, यसले डेलिभरी राम्रो गर्न सुरु गरेन यसले होइन, किनभने यो सरकारसँग असाध्यै ठुलो अपेक्षा हो।
हुनलाई
यो संसदको सबभन्दा बलियो सरकार हो यो। हेर्नुहोस् है, पहिलो र दोस्रो दल मिलेर सरकार बनाउँदा प्रचण्ड चाहिँ नै बहुमत छ, एकदमै यथेष्ट गणित छ अहिले संसदमा, र यति बलियो सरकार बन्दैन। बलियो सरकारले चाहिँ देशमा भएका यावत समस्याहरूलाई समाधान गरेर देशलाई भौतिक विकासको बाटोमा अग्रसर गराउन सक्नुपर्छ, सुशासन दिन सक्नुपर्छ, राजनीतिक अस्थिरताको अन्त गर्न सक्नुपर्छ। यी सबै कुरा त हुन् नि अहिलेका। र संविधान संशोधनको अर्को प्रमुख एजेन्डा छ, हामीले 7 बुँदेमा उल्लेख गऱ्यौँ अस्ति सहमति गर्दाखेरि सरकार बनाउँदा, ती कुराहरूलाई अगाडि बढाउनुपर्छ भनेको कुरा त एकै पाइलो केही कुरा अगाडि बढेन नि त अहिले। अनि सरकारको विरोध भनेको गठबन्धनको विरोध होइन, आलोचना भनेको कार्य सम्पादन गतिलो भएन भनेर असन्तुष्टि हो। असन्तुष्टि र गठबन्धनको विरोध भनेको फरक कुरा हो, सरकारसँग असन्तुष्टि हो।
भनेको यो सरकार
र उहाँले त सँगै भन्नु पनि भएको छ नि त, गठबन्धन केही पनि हुँदैन, काम चाहिँ राम्रो गर्नु पर्यो।
त यो सरकारको काम कारबाहीप्रति चाहिँ तपाईँको पूर्णतः असहमति छ होइन त?
सरकारको काम कारबाही चित्त बुझ्दो छैन। हेर्नुहोस्, सरकारको काम कारबाही यो 74 साल यता बनेका सरकारहरू, 74 साल सुरुमा बनेको ओलीजीको सरकार, त्यसपछि बनेको गठबन्धनको सरकार होइन, चुनाव गरायो, चुनाव त आवधिक निर्वाचन पेरियोडिक इलेक्सन त त्यो त लोकतन्त्रको अङ्गै हो नि होइन, पार्लियामेन्ट्री डेमोक्रेसीको, संसदीय शासन प्रणालीको आवधिक निर्वाचन गराएर दायित्व पुरा हुँदैन के।
ए
जनताको जीवनमा केही न केही तात्विक परिवर्तन हुनु पर्यो, समाजमा शान्ति सुरक्षा हुनु पर्यो, समाजमा महँगी नियन्त्रण हुनु पर्यो, बेरोजगारी चाहिने सङ्ख्या घट्नु पर्यो, रोजगारका अवसरहरू बढ्नु पर्यो, विदेश पलायन रोकिनु पर्यो, शैक्षिक क्षेत्रमा सुधार हुनु पर्यो, स्वास्थ्य क्षेत्रमा सुधार हुनु,
त्यो त अलिक ठुला कुरा भयो होला नि। सामान्य कुरा त तपाईँ कुनै कार्यालयमा जाँदा सहज ढङ्गले काम होस् भन्ने जनताको पहिलो हो कि, यति त ठुला कुरा भयो।
त्यसमा सुधार छैन, त्यसमा सुधारै छैन। 74 सालदेखि बहुमतको नेकपाको सरकार होस्, गठबन्धनको सरकार होस्, त्यसपछि अहिलेको सरकार होस्, र योभन्दा अगाडि चाहिँ बनेको सरकार हो, प्रचण्डजीको सरकार होस् या अहिलेको ओलीजीको सरकार होस्, काङ्ग्रेस एमाले माओवादी, एमाले माओवादी काङ्ग्रेस, जो जो जहाँ जहाँ मिले पनि सरकारको पद चिन्ह एकै छ, पुरानै बाटोमा सरकार हिँडिरहेको छ।
अहिलेको सरकार होस्। ए
त्यसको के गुणात्मक फेरबदल देखिँदैन के, त्यसले परिणाम दिन्छ नि त, प्रतिफल।
अनि यस्तो सरकार किनलाई निरन्तरता किन दिने भन्ने
कुनै पनि सरकार प्रवृत्तिगत रूपमा चाहिँ 19-20 मात्रै हो, उहाँहरू कसैले पनि सरकार
तर नेपाली कङ्ग्रेसबाट त अधिकांश त काबिल मान्छेहरू, व्यक्तिहरू मन्त्री बनेका छन् त। प्रदीप पौडेलजी हुनुभयो, हाम्रो बद्री पाण्डेजीहरू हुनुभयो।
होइन, यसो हुन्छ नि,
प्रदीप पौडेलकै मन्त्रालयमा चाहिँ क्वेसन बढी उठाइदिनु भयो फेरि शेखर कोइरालाले,
होइन होइन, हरेक मन्त्रालयमा केही न केही कुराहरू
अथवा बद्री पाण्डेकैमा उठाइदिनु भयो उहाँकै समूहका भनेकोमा।
होइन होइन, के हो भने कस्तो कुरा हो भने राजनीति भने चाहिँ देखेको कुरा, जस्तो अघि तपाईँले भन्नुभयो नि, तपाईँकोमा गणितमा ल्याएको मार्क्स र यो राजनीति मेल खाएन भन्नुभयो नि, वर्तमान राजनीति त्यस्तै कुरा हो कि यो मन्त्रालयले राम्रो काम गरून्, राम्रो होस् भन्ने उद्देश्यबाट कसैले पनि भन्छ कि त्यो व्यक्ति को छ र त्यसले गरेका कामहरू चाहिँ नराम्रै भए पनि राम्रो भन्ने चाहिँ त्यो सही राजनीति होइन कि। यदि हामीले गल्ती कमजोरी छ र ढाकछोप गऱ्यौँ भने सही राजनीति होइन।
अर्थात् जनताको तहबाट हेर्दा के देखिन्छ त्यो भनिदिने हो, नागरिकबाट हो।
कतिपय नागरिक पनि त हो नि त, हामी नागरिक पनि त हो नि, नागरिक भएर पनि त बोल्नु पऱ्यो नि।
अब एयरलाइन्सको भाडा बढेर नागरिक पीडित छ भने त मन्त्री कोषसँग मतलब भएन नि, होइन?
होइन, अब विराटनगर काठमाडौँको भाडा 5700को भाडा बढेर 10.5 भएपछि एउटा आम नागरिक
को मन्त्रीसँग सरकार भएन नि,
को सरोकार के हुन्छ भने को मन्त्री छ भन्ने सरोकार हुँदैन नि। त्यसको मार त नेता, कार्यकर्ता, जनता सबैलाई पर्यो नि त्यसको मार। त्यसको वैकल्पिक व्यवस्थामा चाहिँ राज्य किन लागेन, मन्त्रालय किन लागेन भन्ने कुरा। अनि भाडा नियन्त्रण, भाडाको चाहिँ यो उडान घन्टा घटाएपछि भाडा बढ्दो रहेछ, अन्तर्राष्ट्रिय नियम रहेछ, उडान घन्टा घटेपछि भाडा बढ्ने। त्यहाँका विज्ञहरूसँग एकचोटि मेरो अन्तर्क्रिया भएको थियो होइन, राति 12 बजीदेखि बिहान 8 बजीसम्म एयरपोर्ट बन्द, 10 बजीसम्म एयरपोर्ट बन्द, अनि बन्द भएपछि त अनि त्यसपछि भाडा उडानहरू घट्यो, भाडा बढ्यो।
घट्यो।
त्यस्तै नेपालको पनि त्यस्तै भयो। भनेपछि चाहिँ यी कुराहरू प्राविधिक कुराहरू देखाएर जनतालाई मार्न पाइँदैन, मार्न पार्न पाइँदैन कि। त्यसको के हो त विकल्प, होइन? त्यसको विकल्प दिन सक्नुपर्छ।
अब यो सरकारले काम गरेन भन्ने पनि रहने, अब यो सरकारको विकल्प पनि छैन भन्ने अवस्था भयो नि त अहिले तपाईँहरूलाई।
दुईटा पार्टी मिलुन्जेल कसैले विकल्पको प्रश्न पनि उठाएको छैन। दुईटा पार्टी कहाँ, दुईटा नेता अथवा अब नेता मिलेकोलाई पार्टी नै मिलेको बनाइएको छ नि त, होइन?
पार्टी त के हो भने दुईवटा नेता,
तर पार्टीभित्रबाट धेरै प्रश्न पनि छैन। त्यसो भएको हुनाले चाहिँ दुईटाले मिलेर, दुईटा दल मिलेर चाहिँ सुशासन दिन सक्नु पर्यो कि, सेवा प्रवाह राम्रो हुनु पर्यो कि। जनताले थोरै भए पनि सिडिओ कार्यालयमा जाँदा, प्रहरी कार्यालयमा जाँदा, मालपोतमा जाँदा, नापीमा जाँदा, होइन, अस्पतालमा जाँदा, विश्वविद्यालयमा जाँदा, ए सुधार भएछ है, केही न केही फरक अनुभूति गर्न पाउनु पर्यो कि। वास्तवमा राजनीतिको मकसद पनि त्यही हो कि, तात्कालीन उद्देश्य पनि त्यही हो, देशलाई समृद्ध।
सत्तारूढ दलको महासचिवले यो मेरिटोक्रेसी किन अप्नाएको भनेर उहाँ विज्ञप्ति निकालिदिनु भयो टियुको खानामा, कहाँबाट तपाईँले त्यो चाहिँ साझा गर्नुहुन्छ त?
बुझेँ, मैले त बुझेँ। अब तपाईँको चाहिँ नि राजनीतिको चाहिँ दीर्घकालीन लक्ष्य भने चाहिँ देशलाई धनी बनाएर, सम्पन्न बनाएर जनतालाई सुखी बनाउने हो। तर सरकारहरूको त तात्कालीन लक्ष्य पनि त हुन्छ नि, तात्कालीन लक्ष्य पनि के अरे उद्देश्य हुन्छ नि, त्यो उद्देश्यमा सरकार केन्द्रित भएन भनेर विरोध हुने हो के, असन्तुष्टि व्यक्त हुने हो कि।
हुन्छ,
त्यसैका केही केही कुराहरू उदाहरणहरू अहिलेका हुन्।
अहिले चाहिँ महाधिवेशनको धेरै अब पद तपाईँ कुनमा जाँदै हुनुहुन्छ के भन्ने तपाईँलाई सोध्ने बेला भएको छैन, यो फेरि दुई तिनचोटि बसिन्छ।
छैन, बेला भएको छैन, गौण।
त्यसैले अहिले समग्रमा जुन हामीले सोध्यो यसका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ आइदिनु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आज हामीले मूलत नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।